नमस्कार, एनटेक युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी पछिल्लो समयमा सामाजिक सञ्जाल लगायत अन्तर्राष्ट्रिय स्तरमा एकदमै चर्चामा रहेको एउटा एआई टुलको बारेमा कुराकानी गर्दैछौँ। भर्खरै मात्र चाइनाले लन्च गरेको दिपसिक भन्ने एउटा एआई टुल जसले विश्व बजारमा यति बेला तहल्का पिटिरहेको छ। च्याटजिपिटी, जेमिनाई जस्ता विभिन्न एआई टुलहरूभन्दा अलिकति परिष्कृत र अपग्रेड भएर आएको यो दिपसिक एआईबाट विश्व आतङ्कित छ भन्दा पनि फरक नपर्ला। आजको श्रृङ्खलामा हामी दिपसिक भन्ने एआई कसरी चलाउने, त्यसमा कस्ता कस्ता फिचरहरू राखिएको छ भन्ने विषयमा तपाईलाई जानकारी गराउँदैछौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि भिडियोमा नयाँ हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अब हामी तपाईलाई स्क्रिन सेयर मार्फत दिपसिक एआई कसरी चलाउन सकिन्छ भन्ने विषयमा जानकारी गराउँदैछौँ।
आज हामी तपाईलाई विश्व बजारमा तहल्का पिटिरहेको एउटा एआई सफ्टवेयरको बारेमा जानकारी दिँदैछौँ। दिपसिक भन्ने एउटा एआई कम्पनी अथवा एआई सफ्टवेयरले यति बेला विश्व बजारमा तहल्का पिटिरहेको छ। एउटा चाइनाको एउटा कम्पनीले निर्माण गरेको यो एआई सफ्टवेयर यति बेला अमेरिका लगायतका शक्तिशाली राष्ट्रहरूमा प्रतिस्पर्धामा एकदमै अगाडि देखिएको छ। यो विषयले एउटा टेक्नोलोजी क्षेत्रमा एउटा तरङ्ग पनि पैदा गरिरहेको छ। आज हामी तपाईलाई यो दिपसिक भन्ने च्याट जिपिटी जस्तै हो, एक प्रकारको एआई हो, यो कसरी चलाउन सकिन्छ, यसबाट कस्ता कस्ता फिचरहरू रहेछ भनेर हामी तपाईलाई डेमो देखाउँदैछौँ, प्रत्यक्ष लाइभमा तपाईलाई देखाउँदैछौँ। यो विषयमा प्रवेश गर्नुभन्दा अगाडि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। तपाईलाई कस्तो लाग्छ हामीले बनाएको भिडियो कृपया कमेन्ट छोड्न नबिर्सनुहोला। अब भने हामी तपाईहरूलाई दिपसिकले कसरी काम गर्छ भन्ने विषयमा केही डेमोहरू देखाउँदैछौँ। त्यसको लागि सबैभन्दा पहिला तपाई गुगल क्रोममा जानुपर्छ। तपाई मोबाइलबाट चलाउँदै हुनुहुन्छ भने पनि समस्या छैन, एन्ड्रोइड मोबाइलहरूबाट पनि काम गर्न सकिन्छ। ल्यापटप, डेस्कटप तपाईसँग के उपलब्ध छ त्यसबाट तपाईले गर्न सक्नुहुन्छ। हामी गुगलमा गएर हामी दिपसिक टाइप गर्छौँ। फर्स्टमै आइसकेको छ दिपसिक एआई भनेर हामीले सर्च गऱ्यौँ। यसको चाहिँ माछा जस्तो एउटा आइकन देखिन्छ है। यसको लोगो चाहिँ एउटा माछा जस्तो आइकन देखिन्छ। यो चाहिँ फर्स्टमै छ। यसको लिङ्कमा हामी क्लिक गर्छौँ। लिङ्कमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्दो रहेछ। स्टार्ट नाउमा क्लिक गरिसके पछाडि अहिले चाहिँ भयो भेरिफिकेसन भन्यो, यो लगइन गर्नुपर्ने रहेछ। यो गुगलबाट म लगइन गर्छु। तपाईले पनि गुगल एकाउन्ट बनाएर लगइन गर्नुपर्ने हुन्छ। तपाईसँग अलरेडी गुगल एकाउन्ट छ भने भइ नै हाल्यो। मसँग चाहिँ अलरेडी गुगल एकाउन्ट थियो, मैले यसैबाट लगइन गरेँ। दिपसिक भन्ने खुलेको छ है। यस्तो खालको इन्टरफेस देखिँदो रहेछ। यसमा च्याट जिपिटीमा जस्तै टाइप गरेर हामीले सोध्न पर्ने होला यसलाई। जस्तो मैले केही कुराहरू सोध्छु, यसले कस्तो खालको उत्तर दिन्छ, च्याट जिपिटी जस्तै दिन्छ कि त्योभन्दा अलिकति एडभान्स तरिकाले दिन्छ कि, त्यो तपाईलाई म प्रत्यक्ष रूपमा देखाइरहेको छु। तिम्रो नाम के हो भनेर मैले यहाँ टाइप गरेँ। यसले कस्तो उत्तर दिन्छ? मेरो नाम दिपसिक B3 हो। म तपाईलाई जानकारी दिन, प्रश्नहरूको उत्तर दिन र विभिन्न विषयहरूमा सहयोग गर्न यहाँ छु। यदि तपाईसँग कुनै प्रश्न छ भने कृपया सोध्नुहोस् भनेर यसले उत्तर दिएको छ मलाई। लगभग च्याट जिपिटी जस्तै रहेछ यो, खासै त्यस्तो धेरै गाह्रो पनि छैन चलाउनको लागि। अर्को प्रश्न सोधेँ मैले, तिम्रो घर कहाँ हो भनेर। म एक असाबी आभासी सहायक हुँ जसको भौतिक घर छैन। म क्लाउड आधारित सर्भरमा चल्छु जहाँ मेरो सफ्टवेयर होस्ट गरिएको छ। यदि तपाईले मलाई कुनै प्रश्न सोध्न चाहनुहुन्छ भने म तत्काल उत्तर दिन तयार छु भनेर उसले भनेको छ। उसको कुनै घर छैन भनेर भनेको छ। मैले अब यसलाई के सोध्छु भन्दाखेरि CHAT chat GPT र तपाईमा के फरक छ भनेर मैले सोधेँ।
च्याटजिपिटी र ममा डिपसिक V3 बीच केही प्रमुख कारणहरू छन्। विश्वासकर्ता, यसले धेरै कुराहरू भनिरहेको छ मलाई। यसले राम्रोसँग एन्सर दिएको छ। च्याटजिपिटीको डाटा 2021 सम्मको छ भने मेरो ज्ञान 2023 सम्मको छ, त्यसैले म अधिक अप टु डेट जानकारी दिन सक्छु भनेर उसले भनेको छ। यदि तपाईलाई कुनै विशिष्ट जानकारी चाहियो भने म तपाईलाई सहयोग गर्न तयार छु पनि भनेको छ। एउटा महत्त्वपूर्ण कुरा चाहिँ यसले के भन्यो भने च्याटजिपिटीको डाटा 2021 सम्मको छ, मेरो ज्ञान भने 2023 सम्मको छ, त्यसैले म अधिक अप टु डेटमा जानकारी दिन सक्छु भनेर यसले भनेको छ। भनेपछि यो एकदमै छिटो अपडेट हुने खालको एआई रहेछ। त्यो चाहिँ यति चाहिँ बुझ्न सकियो। अब मैले अर्को यसलाई सोधेँ, तिमीलाई कुन देशबाट, मैले सामान्य क्वेसन सोधेको छु, तिमीलाई कुन देशबाट बनाइएको हो भनेर मैले सोधेको छु। कम्पनीद्वारा विकसित गरिएको छु जुन चीनमा आधारित छ, तर म एक आभासी सहायक हुँ जसले कुनै पनि भौगोलिक सीमा नाघेर विश्वभरका प्रयोगकर्ताहरूलाई सेवा प्रदान गर्न सक्छु। यदि तपाईलाई कुनै प्रश्न छ भने तपाईलाई मद्दत गर्न खुसी छु भनेर यसले भनेको छ। एउटा यसमा मैले प्रमुख कारण अर्को पनि एउटा भेटेको छु। जस्तो च्याटजिपिटीमा हामीले कुरा गरिरहँदाखेरि कुनै पनि सेन्टेन्स सकिने बित्तिकै उसले पूर्णविराम अथवा फुल स्टप अथवा यो हजुरबाउको टिका भन्छौँ हामी, यो यस्तो खालका सिग्नलहरू दिन्थ्यो भने यसले चाहिँ यहाँ हाँसेको जस्तो एउटा सिग्नल दिँदो रहेछ, एउटा इमोजी दिँदो रहेछ। प्रत्येक एन्सरको पछाडि यसले एउटा इमोजी पनि दिँदो रहेछ है, मुसुक्क हाँसेर मुस्कुराइरहेको, एकदमै खुसी भइरहेको यस्तो खालको सिम्बल यसले दिँदो रहेछ। एकदमै राम्रो पनि छ। ल ठिक छ, यही तरिकाबाट काम गर्न सक्ने रहेछ। जस्तो मैले एउटा यसलाई इक्जाम्पलका लागि मैले एउटा कुनै एउटा म्याथमेटिक्सको मैले एउटा क्वेसन सोधेँ है। यो मैले अलरेडी यसमा राखेको छु सेट गरेर, मैले यसलाई कपी गरेर उता लगेँ भने मैले पेस्ट गरेँ। अब यसले यो एन्सर दिन्छ कि दिँदैन हेरौँ है त। यो क्लास 10 को हो, यो क्लास 10 एसईई दिने भाइ बहिनीहरूको लागि भनेर मैले एउटा भिडियो बनाएको थिएँ योभन्दा अगाडि। त्यसको लागि मैले यो भिडियो बनाउँदाखेरि यो क्वेसन मैले रेडी बनाएर राखेको थिएँ। यो क्वेसनको हल गर्छ कि गर्दैन यसले हेरौँ है त। यस प्रश्नको उत्तर दिन हामीले निम्न कदमहरू अवसर लगभग दिने रहेछ, उस्तै उस्तै। ल एकदम यसले उतापट्टि च्याटजिपिटीले चाहिँ यसलाई धेरै लामो तरिकाबाट एन्सर दिएको थियो मलाई, त्यो तपाईँले अघिल्लो भिडियोमा गएर पनि हेर्न सक्नुहुन्छ। तर यसले चाहिँ एकदमै सर्टकट तरिकाबाट एन्सर दिएको छ है मलाई। अमेरिकी डलरलाई नेपाली रुपियाँमा रूपान्तरण गर्न हालको मुद्रा विनिमय दर अनुसार 1 रुपियाँमा 130 रुपियाँ। तपाईँले यो अघिल्लो भिडियो हेर्नुभयो र यो भिडियो हेर्नुभयो भने दुवैलाई कम्पेयर गरेर हेर्नलाई अझ सजिलो हुन्छ तपाईँलाई। धेरै कुराहरू फरक छ। यो भनेको एकदमै अपडेट भर्जन नै हो जस्तो लाग्यो मलाई पनि। च्याटजिपिटी भन्दा यसले गर्ने तरिका एकदमै चित्त बुझ्यो है मलाई पनि, म आफैलाई पनि। यसले नेपालीमा आफैले फन्ड गरिरहेछ भने नेपाली आफैले नेपाली 130 भनेर गरिरहेछ। यसले चाहिँ हाम्रो उता च्याटजिपिटीमा चाहिँ उसले 132 को दर एभरेज दर राखेको छ भने 130 रुपियाँ नेपाली रुपियाँ मानौँ भनेर उसले राखेको छ। यो ठ्याक्कै आजको दिनमा यो ठ्याक्कै यही नै छ है। यो चाहिँ उसले ठ्याक्कै अपडेटै गरेर राखेको छ। यही हिसाबले गर्दाखेरि 5000 अमेरिकी डलर साट्न 6,663, 6,63,000 नेपाली रुपियाँ चाहिन्छ भनेर लास्टमा मुसुक्क हाँसेर उसले एन्सर दिएको छ। एकदमै गजब छ ल यो, यसबाट पनि तपाईँले गर्न सक्छ। अब अर्को कुरा म सोध्छु यसलाई, तिमीसँग आवाजमा कुरा गर्न सक्छु?
तिमीसँग आवाजमा कुरा गर्न सक्छु भनेर मैले लेखेँ। मलाई माफ गर्नुहोस्, म अहिले आवाजमा कुरा गर्न सक्ने सक्षम छैन। म केवल टेक्स्टमा आधारित सहयोग प्रदान गर्न सक्छु। यदि तपाईसँग कुनै प्रश्न छ भने तपाईलाई लेखिएको जवाब दिन खुसी छु भनेर भनेको छ। हुन त आवाजबाट कुरा गर्न मिल्ने खालका भर्जनहरू पनि आउला, एप्लिकेसनहरू कुनै एउटा एपहरू डाउनलोड गर्यो भने त्यसबाट पनि मिल्ला। यो चाहिँ सिधै डेस्कटप साइडबाट मैले गरिराखेको भएर यसबाट नभएको पनि हुनसक्छ। यो चाहिँ के रहेछ म अघिल्लो अर्को भिडियोमा तपाईहरुलाई जानकारी गराउने नै छु। ठिक छ, यसले राम्रैसँग दिँदो रहेछ। दुईटा तिनटा कुरा चाहिँ मलाई गजब लाग्यो। यसले एन्सर दिने तरिका एकदमै सर्टकट छ। यसले नेपाली भाषा राम्रोसँग सपोर्ट गर्दो रहेछ। च्याट जिपिटीमा चाहिँ उसले हामीले कुनै अङ्कहरू दियौँ भने उसले नेपालीमा लेख्दैन, इङ्ग्लिसमै लेखिदिन्छ। यसमा चाहिँ उसले नेपालीमै लेख्दो रहेछ। प्रत्येक समयको अपडेट, आजको अपडेट आज नै गर्दो रहेछ एक प्रकारले हेर्ने हो भने है। त्यो तरिकाबाट अगाडि बढ्दो रहेछ यो चाहिँ। यो पनि ठिकै छ। अनि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको टट्ट आफूले दिने एन्सर सकिसके पछाडि एउटा मुस्कुराएको इमोजी यसले दिँदो रहेछ, मुसुक्क हाँसेर तपाईँलाई एन्सर बताउँदो रहेछ। ल ठिक छ, एकदमै राम्रो लाग्यो, चित्त बुझ्यो। तपाईँलाई पनि यो भिडियो कस्तो लाग्छ कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सपोर्ट गर्नुहोला, लाइक गर्नुहोला। यस्तै यस्तै खालका भिडियोहरू हेर्न मन छ भने कृपया तल कमेन्ट गर्नुहोला कस्तो खालका भिडियोहरू हेर्न मन छ। हामी त्यही अनुसारको भिडियोहरू तपाईँलाई प्रस्तुत गर्नेछौँ। आजको लागि भने हामीलाई बिदा दिनुहोस्। नमस्ते।